दर्शकहरू स्वागत छ कार्यक्रम बिहानी संवादमा। म जनक नेपालीको। हामी विशेष गरी समाजका लागि योगदान पुर्याउने व्यक्तिहरूको सँग हामी यो कार्यक्रम गर्ने गर्दछौँ। आज पनि यसै श्रृङ्खला अन्तर्गत आज हामीले बाल सुधार गृह नौबस्ता बाँकेका प्रमुखसँग आज हामीले कुराकानी गर्दैछौँ। आजको दिनमा हामीले बाल सुधार गृह नौबस्ता बाँकेका प्रमुख श्यामबहादुर राणालाई निम्त्याएका छौँ। म श्यामजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
श्यामजी, यो अब आज हामीले तपाईँलाई निम्त्याएका पनि छौँ। आज हामीले विशेष गरी बाल विजयका घटनाका बारेमा चाहिँ छलफल गर्दैछौँ। खासमा चाहिँ बाल सुधार गृह बाँके नौबस्ताको अवस्था के छ अहिले?
बाल सुधार गृह नौबस्ता बाँकेको अवस्था त अहिले राम्रो छ, ठिकै छ। अब बाल सुधार गृह स्थापना चाहिँ यो भर्खर भएको हो। 2080 साल असोज 26 गते स्थापना भयो। यो बाल सुधार गृह महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत रहेर कार्य गर्दछ। र बाल सुधार गृहमा अहिले हाम्रो बाल विजयकर्ताहरू सुरुको अवस्थामा चाहिँ 46 जनाबाट स्थापना सुरु भएको हो र अहिले आएर 116 जना र विविध मुद्दामा चाहिँ छुटेर गएर अहिले हालको अवस्थामा चाहिँ 106 जना बाल विजयकर्ताहरू रहेका छन्।
जस्तो यसको स्थापना कहिले भयो श्यामजी?
यसको स्थापना चाहिँ नेपाल सरकार मन्त्री परिषदको 2080 भदौ 29 गतेको निर्णयअनुसार नौबस्तामा चाहिँ क्षेत्रीय कारागारको रूपमा कारागार स्थापना गर्ने भनेर त्यहाँ चाहिँ भवन निर्माण भएको थियो। 2073 सालमा भवन प्रक्रिया सुरु भएर यो 79 सालमा चाहिँ त्यहाँ भवन निर्माण सम्पन्न भयो। चारवटा ब्लकहरू रहेका छन्। एउटा ब्लकको झन्डै 250 क्षमताको हो। चारवटा भवन ब्लक भइसकेपछि नेपाल सरकार मन्त्री परिषदले निर्णय गरिसकेपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 80 साल भदौ 26 गतेदेखि स्थापना गरेको हो।
जस्तो अब यो बालबालिकाहरू, यो बाल विजयका घटनाहरू चाहिँ पछिल्लो समयमा चाहिँ बढ्दै गएको स्थिति पनि देखिन्छ, जसको कारणले अहिले यो बाल विजयका घटनाहरू बढ्दै जाने क्रममा अहिले चाहिँ यो तपाईँको यो नौबस्ता बाल सुधार गृहमा चाहिँ यसको क्षमता कति छ?
हाम्रो नौबस्ता बाल सुधार गृहमा क्षमता चाहिँ 250 को हो। सुरुको अवस्थामा चाहिँ भर्खर स्थापना भएको हुनाले, भर्खर भर्खर स्थापना भएको हुनाले सुरुमा चाहिँ हामीले थोरै राखे पनि अहिले 106 जनाको छ, तर हाम्रो 250 जनाको क्षमता हो। हामीले एउटा ब्लक मात्रै युज गरिरहेका छौँ, अर्को ब्लक खाली छ। 20वटा कोठा छन् हामीसँग। 20वटा कोठामा चाहिँ झन्डै एउटा कोठामा 20 जनाको क्षमता छ। झन्डै 400 जना अटाउने त हो, तर त्यसरी राख्दाखेरि चाहिँ अलिकति असहज स्थिति हुने, बालबालिकाको हकमा चाहिँ उसका आधारभूत आवश्यकताहरू कहिलेकाहीँ धेरै बालबालिका भयो भने त्यसबाट चाहिँ वञ्चित हुने, होहल्ला हुने, झैझगडा हुने, त्यस्ता खालका परिस्थिति सिर्जना हुने भएको हुनाले 250 क्षमताको हो। 250 क्षमताकै भएको हुनाले चाहिँ अब 18 वर्षभन्दा माथिका बालकहरू जो 18 वर्ष मुनि चाहिँ मुद्दा चलेका छन्, बाल विजय गरेका छन्, तिनीहरू चाहिँ 18 वर्ष पुगेका बाल सुधार गृहहरूमा चाहिँ झन्डै 600 जना छन् अन्य बाल सुधार गृहमा। हो, तिनी बाल सुधार गृहमा रहेका 18 वर्ष माथिका चाहिँ अब यो बाल सुधार गृहमा ल्याउने। यो बाल सुधार गृह के हो भने यो बाल सुधार गृह 18 वर्षभन्दा माथिका, 18 वर्षभन्दा मुनि यिनीहरूले कानुनको विवादमा परेर बाल विजय गरे। अब यिनीहरूलाई चाहिँ 18 वर्ष पुगिसकेपछि छुट्टै राख्नुपर्ने बालबालिका सम्बन्धी ऐनमा व्यवस्था भएको हुनाले नेपाल सरकारले चाहिँ नौबस्ता कारागारको एउटा ए ब्लकमा चाहिँ बाल सुधार गृह स्थापना गर्ने, तर त्यो बाल सुधार गृहमा चाहिँ 18 वर्षभन्दा माथिका नै राख्ने बालकहरू, र त्यो 18 वर्षभन्दा मुनि र माथिकै सँगै राख्दाखेरि बाल सुधार गृहमा झडपको स्थिति सिर्जना हुने, त्यहाँ चाहिँ उमेर समूहमा नमिलेर चाहिँ उनीहरूको विवाद सिर्जना हुने, ठुलोले सानोलाई होच्याउने, सानोले ठुलोको भनेको नमान्ने, त्यस्तो खालको परिस्थितिले गर्दा चाहिँ विभिन्न खालका चाहिँ झडपहरूको स्थिति भयो, बालबालिकाको ज्यान समेत गयो। त्यो भएको कारणले चाहिँ यो बाल सुधार गृहलाई चाहिँ 18 वर्षभन्दा माथिको बाल सुधार गृहको रूपमा राख्ने भनेर नेपाल सरकारले निर्णय गर्यो। 9वटा बाल सुधार गृहमध्ये 8वटा चाहिँ 18 वर्षभन्दा मुनिको हो र यो नौबस्ताको बाल सुधार गृहमा चाहिँ 18 वर्षभन्दा माथिको बालकहरू राख्ने व्यवस्था गरेको छ।
जस्तो यहाँ यो बाल सुधार गृहमा चाहिँ जस्तो बालबालिकाहरू राख्दै गर्दा चाहिँ तपाईँले अब लामो समयसम्म यो बाल विजयको चाहिँ उनीहरूलाई संरक्षण गरेर राख्नुभएको पनि छ, उनको सबै चाहिँ हेरविचार गर्ने कुरा पनि छ।
हजुर,
खासमा चाहिँ यो बालबालिकाहरू बाल विजय अथवा अर्थात् चाहिँ यो बाल अपराधका घटनामा किन चाहिँ संलग्न हुन्छन् जस्तो लाग्छ?
अब यो अलिकति चाहिँ उनीहरू यो बालबालिकाले चाहिँ गलत त गर्छ तर अपराध गर्दैन भन्ने छ एउटा मान्यता।
हजुर,
यिनीहरूले चाहिँ गलत चाहिँ गर्छ, किनकि जान अन्जानमा गलत चाहिँ गर्छ तर अपराध चाहिँ गर्दैन। एउटा चाहिँ कानुनमै व्यवस्था छ कि यिनीहरूले चाहिँ अपराधी होइनन् भनेर चाहिँ मान्यता दिएको छ। किनभने यिनीहरूले सानो छँदा चाहिँ बालबालिका, अब नेपाल सरकारले चाहिँ नेपालमा चाहिँ 18 वर्षभन्दा मुनिकोलाई चाहिँ बालक मानेको छ, बालबालिका मानेको छ। अब यिनीहरूले चाहिँ सानोमा चाहिँ बाल विजय गरे तापनि, कैद भुक्तान गरे तापनि, अदालतको आदेशमा यिनीहरू चाहिँ बाल सुधार गृहमा बसेको भए तापनि यिनीहरूले चाहिँ अपराधी होइनन्, अपराध गरेका होइनन्, तर यिनीहरूलाई सुधार्ने मौका दिनुपर्छ र यिनीहरूले भविष्यमा चाहिँ राम्रो गर्न सक्छन्, सुधार गर्न सक्यो भने राम्रो गर्न सक्छन् भन्ने हेतुले चाहिँ बाल सुधार गृहहरू चाहिँ नेपाल सरकारको संरक्षणमै रहने गरी चाहिँ बाल सुधार गृह स्थापना भए। अब यिनीहरूले चाहिँ अलिकति चाहिँ त्यही हो, जान अन्जानमा चाहिँ धेरै घटना र हामीले चाहिँ हाम्रो बाल सुधार गृहमा आउने बालबालिकाहरूको फाइल हेर्दा यसो अध्ययन गर्दाखेरि उनीहरूले प्रायः चाहिँ अन्जानमा गरेका छन् घटनाहरू। पछि के हुने हो, कानुनले हामीले चाहिँ यो घटना घटाउँदाखेरि कानुनले के भन्ने हो भन्ने कुराको चाहिँ जानकारी नपाएर र अरू कसैको लहलैमा लागेर यिनीहरूले चाहिँ अलिकति त्यो बाल विजय गरेको अवस्था छ।
जस्तो श्यामजी मैले यहीँनिर जोडेँ, जस्तो बालबालिकाहरूलाई अपराध गर्नसम्म पुर्याउनका लागि त्यो समाजको पनि त केही न केही भूमिका हुन्छ होला, त्यसलाई नियन्त्रण गर्न पनि त समाजको भूमिका हुन्छ होला नि।
हजुर, एकदम भूमिका छ। पहिलो भूमिका भनेको चाहिँ परिवारको नै छ, आमा बुवाको नै छ। मेरो बालक चाहिँ भविष्यमा के बनाउने, कस्तो बनाउने भन्ने कुरा चाहिँ आमा बुवाको हातमा छ। यहाँ बाल सुधार गृहभित्र चाहिँ कानुनको विवादमा परेर आउने केही बालकहरू यस्ता छन् जो चाहिँ अभिभावकको संरक्षणमा नभएर सडक बालबालिकाको रूपमा रहेर बसेका बालबालिकाहरूले त्यस्तो घटना घटाएको पनि छ। यसको भूमिका त समाजको पनि छ नै, परिवारको त मुख्य हुने नै भइहाल्यो। परिवारले पनि आफ्नो बालकको चाहिँ रेखदेख हेरविचार यस्ता घटनाहरूको विषयमा भोलि यो हुन्छ है, यस्तो हुनसक्छ भन्ने खालको चाहिँ उनीहरूलाई चाहिँ सानैदेखि सिकाउने र विशेष गरी यो कानुनको विवादमा पर्न सकिन्छ, यस्ता घटना घटाउँदाखेरि चाहिँ हामी बाल विजयी हुन्छौँ, बाल विजयी हुन्छ, भोलि चाहिँ अदालतमा जानुपर्छ, प्रहरीको चाहिँ के अरे बाल निगरानी कक्षमा बस्नुपर्छ, अनि अदालतको आदेशमा चाहिँ बाल सुधार गृहमा बस्नुपर्छ, कैद काट्नुपर्छ भन्ने कुराको चाहिँ बालबालिकालाई चाहिँ जानकारी गराउन सकियो भने र यो माध्यमिक तहसम्मै एउटा विषयको रूपमा राख्न सकियो भने यिनीहरू धेरै सचेत हुन्छन् र यस्तो घटना घटाउन सक्दैनन्। यसको जिम्मेवार समाज छ, प्रमुख रूपमा परिवार छ, परिवारपछि समाज छ र सबै सचेत नागरिक चाहिँ यसको जिम्मेवार छन्।
मैले यहीँनिर जोडेँ, जस्तो अब कतिपय चाहिँ बालबालिकाहरू अब तपाईँसँग पनि चाहिँ छन्, तपाईँको चाहिँ सुधार गृहमा पनि छन्, उनीहरू चाहिँ कस्ता कस्ता घटनामा चाहिँ संलग्न हुँदा रहेछन्?
यिनीहरू प्राय चाहिँ जबरजस्ती करनीका घटनामा चाहिँ संलग्न छन्। हाम्रो 106 जना मध्ये चाहिँ 80 जना चाहिँ त्यो घटनामा संलग्न छन् र त्यसपछि कर्तव्य ज्यान को घटनामा पनि संलग्न छन् र लागु औषधदेखि लिएर चोरी डकैती र यो सवारी यिनीहरूले चाहिँ 18 वर्ष 16 वर्ष नागरिकता पाइसकेपछि लाइसेन्स प्राप्त गर्छ र 16 भन्दा मुनि नै कसैले चाहिँ सवारी चलाएर त्यस्तो खालको सवारी त्यस्तो खालको छ। झन्डै हाम्रो 75% चाहिँ 70देखि 75 80 कहिले त 80 पनि पुग्छ, 75% सम्म चाहिँ त्यही जबरजस्ती करनीसँग सम्बन्धित मुद्दामा चाहिँ यिनीहरू संलग्न छन्।
यस्ता घटनामा किन चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गएको होलान्, के लाग्छ तपाईँलाई?
त्यही हो, यो घटनामा सकभर त यो परिवारले नै सबैभन्दा बालबालिका आफ्नो बालबालिकाको हेरचाह सुरक्षा गर्नुपर्दछ र यसमा सडक बालबालिकाहरू पनि संलग्न छन्। यिनीहरूलाई चाहिँ सम्झाउने बुझाउने हेरचाह गरिदिने मान्छे नभएर यिनीहरूले कहिले पनि यिनीहरूको दिमागमा चाहिँ सकारात्मक कुरा नजाने, नकारात्मक कुरा मात्र जाने, अरूको लहलैमा लाग्ने, त्यस्तो खालको चाहिँ सामाजिक सञ्जालबाट सकारात्मक कुरा नलिने, नकारात्मक कुरालाई बढी लिने, लहलैमा लाग्ने, कसैले चाहिँ भनिदियो भने ल साथीले चाहिँ ल यो गरौँ है भनेपछि त्यसकै पछि लाग्ने, अनि त्यसले गर्दा चाहिँ यिनीहरू घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। र हाम्रो त्यहाँभित्र अब त्यसैलाई मात्र फोकस गरेर पनि त्यो पुग्दैन, अपुरो हुन्छ। कतिपय कस्तो छ भने 18 वर्ष, अब हाम्रो त विवाहको उमेर भनेको चाहिँ नेपालमा 20 वर्ष केटा केटी दुवै चाहिँ 20 वर्ष पुगिसकेपछि विवाह गर्नका लागि योग्य हुन्छ भन्ने छ। तर चाहिँ हाम्रो नेपालमा चाहिँ प्रायः जसो चाहिँ 20 वर्षभन्दा मुनि, 18 वर्षभन्दा मुनि विवाह गर्ने, अनि विवाह गरिसकेपछि चाहिँ अर्को पक्षले मुद्दा दिने, अनि विवाह गरेको छ, श्रीमती पनि छ, छोरा पनि छ, छोरी पनि छ घरमा, 20 वर्ष पुग्या पनि छैन, अनि मुद्दा दिएको छ, त्यो कानुन अनुसार त त्यो मिल्दैन।
भनेपछि यसले चाहिँ यो घटना हुनुमा चाहिँ बाल विवाहको पनि कतै न कतै भूमिका हुन्छ भन्ने हो।
बालविवाहको पनि एकदम भूमिका छ, बालविवाहको पनि भूमिका छ, त्यस्ता केसहरू छन्। श्रीमती बाल सुधार गृहमा भेट्न आएको छ, त्यही श्रीमतीकै घटनामा चाहिँ त्यो बालक चाहिँ त्यहाँभित्र बसिरहेको छ, कैद काटिरहेको छ। अब यस्तो घटना पनि छ हामीसँग, त्यस्तो घटना
जस्तो तपाईँले कुरा गर्दै गर्दा यो पछिल्लो समयमा यसको चाहिँ अब अघि तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो, यो तथ्याङ्कले पनि के देखाउँछ भन्नुहुन्छ भने पछिल्लो समयमा चाहिँ यो बाल विजयका घटनाहरूको चाहिँ त्यो ग्राफ चार्ट चाहिँ बढ्दो क्रममा छ भन्नु हो।
एकदम बढ्दो छ। हाम्रो यो 9वटा बाल सुधार गृह छन्, 9वटा बाल सुधार गृहमा चाहिँ झन्डै 1200 जना बालबालिका छन्। त्यतिमध्ये चाहिँ बालिकाहरू पनि संलग्न छन्। बालकहरूको सङ्ख्या त अति धेरै छ, 90% 95% नै छ। त्यतिमध्ये चाहिँ 40-42 जना चाहिँ बालिकाहरू पनि संलग्न छन् यस्तो घटनामा।
जस्तो यो बालिकाको कुरा पनि तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, त्योमा पनि थोरै चाहिँ कुरा गरौँ। जस्तो ती बालिकाहरू चाहिँ कस्ता कस्ता घटनामा संलग्न हुँदा रहेछन्?
बालिकाहरू प्रायः चाहिँ कसैको लहलैमा लागेर ललाई फकाई यस्तो कुरामा लागेर चाहिँ लागु औषधदेखि लिएर कहिलेकाहीँ चाहिँ साथीभाइको सङ्गतले गर्दा चाहिँ कर्तव्य ज्यानमा पनि संलग्न भएका यस्ता घटनाहरू छन्। लागु औषधमा छन् तिनीहरू, कर्तव्य ज्यानमा छन्। अब जबरजस्तीमा चाहिँ के छ भने उनीहरूको भूमिका पनि काहीँ न काहीँ दोषी हुन्छ उनीहरू, त्यस्तो घटनामा पनि छ यिनीहरू
जस्तो यो कुरा गर्दै गर्दा जस्तो चाहिँ तपाईँ हामीले चाहिँ यो समाजलाई चाहिँ अब एउटा चाहिँ ढङ्गले अलि समाजमा यस्ता घटनाहरू बढ्दै गए हुन् कि भन्ने स्थिति पनि देखा पर्यो।
पर्यो।
जस्तो यो गर्दै गर्दा चाहिँ अब हाम्रो गाउँ समाज छर छिमेकमा चाहिँ यस्ता घटनाले समाज विकासमा कस्तो चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ?
अब समाज विकासमा त यसले नकारात्मक असर पार्छ नै। यिनी बालकहरू चाहिँ हाम्रो बाल सुधार गृहमा 18 वर्षभन्दा मुनिको घटनामा संलग्न भएर अदालतको आदेशमा चाहिँ बाल सुधार गृहमा बसेका छन्। अब एउटा बालकको झन्डै भन्ने हो भने 1 वर्षभन्दा माथि कैद छ र माथि हेर्ने हो भने 16 वर्ष 18 वर्षसम्म पनि कैद सजाय पाएका छन् तिनीहरूले।
जस्तो म यहीँनिर तपाईँलाई रोकेँ, जस्तो यी बालबालिकाहरू उमेर अनुसार पनि फरक फरक चाहिँ कैद चाहिँ अदालतबाट फैसला हुने गर्छ भनेपछि कुन उमेरमा कति चाहिँ फैसला हुने त्यो कैद सजायको व्यवस्था छ?
अनि हजुर हो, अदालतबाट हुन्छ। अब यो कस्तो छ भने 10 वर्षभन्दा मुनि अपराध गर्यो कुनै बालबालिकाले भने त्यो पुरै पुरै छुट हुन्छ उसलाई, कानुनअनुसार उसलाई कुनै दण्डित पनि हुँदैन। र अब 10देखि माथि चाहिँ 14 वर्षसम्म चाहिँ एक तिहाई सजाय हुने, त्यसपछि 14देखि 16सम्म चाहिँ आधा सजाय हुने, 16देखि 18सम्म चाहिँ दुई तिहाई सजाय हुने, त्यो कानुनमा चाहिँ व्यवस्था छ। बालबालिका ऐन सम्बन्धी बालबालिका ऐन 2075, बालबालिका ऐन नियमावली 2078 अनुसार चाहिँ त्यो व्यवस्था गरेका छ। यी बाल सुधार गृहहरू पनि त्यही बालबालिका ऐन सम्बन्धी नै स्थापना भएका छन्। अब यिनीहरूको उमेर समूह अनुसार चाहिँ फरक फरक सजाय निर्धारण गरेको छ र कतिपयलाई चाहिँ अदालतले हाम्रो चाहिँ प्रत्येक जिल्लामा बाल अदालतको स्थापना भएको हुन्छ। त्यो बाल अदालत चाहिँ एक नम्बर श्रीमानले, एक नम्बर न्यायाधीशले हेर्ने व्यवस्था छ, त्यो अरूले हेर्न मिल्दैन, एक नम्बर न्यायाधीशले हेर्न पर्छ। त्यो मुद्दा फेरि 120 दिनमा चाहिँ त्यसको फैसला गरिसक्नुपर्छ, त्यसको सम्पन्न गरिसक्नुपर्छ, त्यो व्यवस्था छ। अब त्यसमा चाहिँ विभिन्न खालका उमेर समूह अनुसार चाहिँ सजायको व्यवस्था गरिएको छ र त्यही विभिन्न खालका समय उमेर समूहका भएर बाल सुधार गृहमा बसेका छन्। यिनीहरू अब उमेर बढ्दै जान्छ, 18 वर्ष पुगिसकेपछि पनि त्यही बाल सुधार गृहमा छ। एउटाको चाहिँ 16 वर्ष छ, 18 वर्ष छ। ऊ बालक चाहिँ 16 वर्षको 17 वर्षको भइसकेपछि 16 वर्ष गर्दाखेरि धेरै 29, 30, 32 यति वर्ष चाहिँ ऊ बाल सुधार गृहमै रहने व्यवस्था छ। यो एउटा सरकारको चुनौती पनि छ। बालबालिकाकै ऐन अन्तर्गत चाहिँ उनीहरू सजाय पाएर चाहिँ बाल सुधार गृहमा बसेका छन्। उमेरको हिसाबले भन्यो भने मताधिकार प्राप्त भइसकेका छन्, योग्य नागरिक भइसकेका छन्, समाजका लागि केही गर्ने भइसकेका छन्। अब तिनीहरू जो समाजका लागि गर्नुपर्छ, समाजको एउटा जो बेस हुन्छ त्यो समाजका लागि मैले केही गर्नुपर्छ, राष्ट्रका लागि केही गर्नुपर्छ, एउटा राष्ट्रप्रेम हुन्छ नि, राष्ट्रप्रेम, समाजका लागि केही गर्नुपर्छ, मेरो परिवारका लागि केही गर्नुपर्छ र मेरो लागि केही गर्नुपर्छ भन्ने उमेरमा चाहिँ उनीहरू बाल सुधार गृहमा बस्नुपर्ने अवस्था छ। यसले यसको जिम्मेवार चाहिँ सबै छ।
जस्तो बाल सुधार गृहमा बस्दै गर्दा कतिपय घटनाहरू यस्ता पनि देखिन्छन्, जस्तो बाल सुधार गृहमा बसेकै बालबालिकाहरू आपसी चाहिँ झडप गरेर चाहिँ भागेको स्थिति पनि हामी चाहिँ देख्दै आएका छौँ। जस्तो उनीहरू चाहिँ बाल सुधार गृहमा बस्दै गर्दा त्यस्ता बालबालिकाहरू जो चाहिँ बाल सुधार गृहबाट फरार हुन्छन्, यस्तालाई फेरि चाहिँ कानुनी दायरामा ल्याउने र कैदको पुनः चाहिँ सजाय दिने व्यवस्था के छ र उनीहरूलाई फेरि चाहिँ सजाय हुन्छ कि हुन्न, के छ स्थिति?
अब यिनीहरूको यस्तो हुन्छ, अब यो हाम्रो नौबस्ता बाल सुधार गृहमा त 18 वर्षभन्दा माथि नै बसेको बालकहरू बसिरहेको हुन्छ। त्यहाँ किशोर उमेर भइसके अवस्थाका उनीहरू बस्छन्। अब बाल सुधार गृहमा विभिन्न उमेर समूहका छन्। विभिन्न उमेर समूहका हुनाले चाहिँ बालबालिका ऐनमा व्यवस्था गर्यो, 18 वर्ष पुग्न बित्तिकै छुट्टै राख्ने व्यवस्था गर्नु पर्यो भनेर नेपाल सरकारले निर्णय गरेर यो हाम्रो चाहिँ बाल सुधार गृह नौबस्ताको व्यवस्था गर्यो। त्यहाँ गर्दाखेरि पनि यहाँ चाहिँ अब सबै बाल सुधार गृहमा 600 जना छन् 18 वर्षभन्दा माथिका भने हाम्रोमा त 106 जना मात्र छन् अहिले। ती त अहिले त्यही छन् 18 वर्षभन्दा माथिका। यिनीहरूको चाहिँ स्थिति के भयो भने त्यो बाल सुधार गृहमा चाहिँ उमेर समूह नमिलेर चाहिँ झडप हुने, विवाद हुने, अनि भित्र चाहिँ उनीहरूको एकदम चेपोमा पर्दाखेरि केही बालकहरू चाहिँ यो यसमा बसेर चाहिँ हाम्रो सम्भव छैन, बरु चाहिँ भाग्नुपर्छ, गलत सोचाइ भनेपछि कसैले चाहिँ त्यहाँ बाल सुधार गृहमा चाहिँ तोडफोड गरेर अनि त्यो अब नराम्रो काम गरेर अनि त्यसपछि उनीहरू यहाँबाट भाग्नुपर्छ भनेर भाग्ने। अनि यहाँनिर चाहिँ अब कानुनमै व्यवस्था छ कि नेपालमा चाहिँ बालबालिकालाई चाहिँ बल प्रयोग गर्नुहुन्न, यिनीहरूलाई बल प्रयोग गर्दाखेरि चाहिँ बाल अधिकारको हनन हुन्छ। अनि नेपाल प्रहरीले पनि केही गर्दैन, सशस्त्र प्रहरीले पनि केही गर्दैन, यिनीहरू अनि त्यही मौका हेर्छन्। अनि यो बाल सुधार गृहमा बस्नु ठिक छैन, अब सजाय धेरै छ, बस्नुपर्ने धेरै छ, आफ्नो उमेरमा चाहिँ केही गर्छु भन्ने उमेरमा बाल सुधार गृहमा बस्नुपर्छ। अनि यिनीहरू चाहिँ भाग्छन्, तोडफोड गर्छन्, आगलागी भएका छन् कुनै ठाउँमा बाल सुधार गृहमा, त्यस्तो खालका चाहिँ श्रृङ्खलाहरू भइरहेका छन्। अब यिनीहरूलाई चाहिँ यिनीहरूको कानुन कुन आकर्षित हुन्छ भन्दाखेरि कारागार ऐन आकर्षित हुन्छ। यसमा कारागार ऐन आकर्षित हुन्छ। कारागार ऐन आकर्षित भइसकेपछि कारागार ऐन सम्बन्धी कसुर मुद्दामा चाहिँ उनीहरू मुद्दा दायर हुन्छ। बाल सुधार गृहले उनीहरूलाई चाहिँ भागिसकेपछि, तोडफोड गरिसकेपछि, आगलागी गरिसकेपछि उनीहरूलाई चाहिँ बाल सुधार ऐन अन्तर्गत चाहिँ ऐन सम्बन्धी कसुर गरेको मुद्दामा चाहिँ यिनीहरूलाई मुद्दा दिन्छ। अनि तिनीहरू चाहिँ बाल सुधार के अरे कारागार ऐन अन्तर्गत चाहिँ उनीहरूलाई मुद्दा चल्छ। तर 18 वर्षभन्दा माथिकाले पाउने सजाय अनुसारै फुल सजाय, पुरा सजाय पाउँछन् यिनीहरूले।
जस्तो श्यामजी, मैले यहाँनिर तपाईँले फेरि रोकेँ, जस्तो एउटा चाहिँ बाल सुधार गृहमा बसेको एउटा बालक जस्तो अब तपाईँहरूको बाल सुधारबाट गयो भने अब उसलाई चाहिँ भागेपछि ऊ चाहिँ सम्भवतः भेटिँदैन होइन, ऊ कता जान्छ भन्ने कुरा पनि उसको खोज तलास हुँदैन। तपाईँको चाहिँ तथ्याङ्कमा चाहिँ तपाईँको रिपोर्टमा चाहिँ यहाँबाट फरार सूचीमा हुन्छ, तर त्यो बालबालिका परिवारको सम्पर्कमा पनि नहुन सक्छ। यति बेला त उसको बाँच्न पाउने अधिकार अथवा उसले चाहिँ चारैतिरबाट चाहिँ अप्ठ्यारोमा पर्ने त्यो खालको स्थिति पनि हुनसक्छ। त्यस कारणले गर्दा उसको खोजनीति गर्ने जिम्मेवारी कसको हो? त्यो घर परिवारको अथवा बाल सुधार केन्द्र अथवा प्रहरीको, कसको हुनसक्छ यो?
त्यो हामी सबैको हो, बाल सुधार गृहको पनि हो, परिवारको पनि हो, राज्यको पनि हो। हुन त हामी राज्यकै संयन्त्र हौँ, राज्यको भइहाल्यो, नेपाल सरकारकै हाम्रो जिम्मेवारी हो।
अब यिनीहरू फरारको सूचीमा छन्, खोजी गरी पाऊँ भनेर हामीले नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालयमा हामीले पत्र पठाउँछौँ। उहाँहरूले चाहिँ आफ्नो प्रक्रियाबाट चाहिँ खोज तलास गर्नुहुन्छ। यिनीहरू प्राय नागरिकता नबनाएकै छन्, किनभने 18 वर्षभन्दा मुनिका छन्, कोही 16 वर्षभन्दा मुनिका छन्। यिनीहरूले चाहिँ नागरिकता प्राप्त गरेका छैनन्। प्रायले नागरिकता प्राप्त गरेका छन्, केही केहीले मात्र हो, धेरैले नागरिकता प्राप्त गरेका छैनन्। यिनीहरू अर्को देशमा जाने भन्ने त सम्भावना छैन। यिनीहरू जाने भनेको चाहिँ कि नेपालभित्र लुकीछिपी बस्ने हो कि चाहिँ इन्डिया जाने हो। प्रायः चाहिँ इन्डिया गए जान सक्छन् उनीहरू। हाम्रो आशंका चाहिँ उनीहरू इन्डिया गएर यिनीहरूको चाहिँ कोही मान्छेहरू चाहिँ उता बसेको अनि त्यसको संरक्षणमा बस्ने, लुकीछिपी बस्ने। अब नेपाल प्रहरीले अब त्यसरी चाहिँ खोज तलास उनीहरूको स्थायी ठेगानामा खोज तलास गरेको छ। कतिपय त सडक बालबालिका छन्, उनीहरूलाई खोज्ने कसरी भन्ने पनि छ। उनीहरूको स्थायी ठेगाना पनि छैन, कि आमा बुवाको सम्पर्कमा पनि छैनन्, कुनै संरक्षकको सम्पर्कमा पनि छैन, अभिभावकको सम्पर्कमा पनि छैनन् यिनीहरू। यिनीहरूलाई कसरी खोज तलास गर्ने, एउटा यो चाहिँ चुनौतीको विषय छ। बाल सुधार गृहमा चाहिँ बल प्रयोग गर्न नमिल्ने, सिभिलमा चाहिँ नेपाल प्रहरी जान्छ, सशस्त्र प्रहरी सिभिल के अरे नेपाल प्रहरी सशस्त्र प्रहरी त अब हाम्रो बाल सुधार गृहमा मात्र हो सशस्त्र प्रहरी, फेरि अब पेरिफेरी मात्र हेर्ने हो। अब नेपाल प्रहरी जान्छ, अब सिभिलमा जानुपर्छ भित्र, अनि नेपाल प्रहरीले बल प्रयोग गर्न पाउँदैन, बालबालिका सम्बन्धी ऐन आकर्षित हुन्छ, त्यसमा फेरि बल प्रयोग गर्न पाउँदैन, अनि यिनीहरू भाग्छ। भागेपछि एउटा यिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन एउटा चुनौती छ। यिनीहरूलाई चाहिँ त्यो मुद्दामा यिनीहरूले चाहिँ बाल सुधार गृहमै रहेर चाहिँ कैद भुक्तान गर्नुपर्छ। र अर्को मुद्दा जो कारागार भागिसकेपछि, तोडफोड गरिसकेपछि कारागार ऐन सम्बन्धी कसुर मुद्दा लाग्छ, त्यसमा चाहिँ यिनीहरू 18 वर्षभन्दा माथि ठुलोले पाउने सजाय अनुसारको सजाय पाउँछन्। कुनै न कुनै बेला चाहिँ कानुनी दायरामा त आउँछन् नै।
जस्तो तपाईँ हामी बस्ने समाज र बालबालिका बस्ने समाज एउटै समाज हो। हाम्रो समाजमा कस्तो छ भन्नुहुन्छ भने कुनै घटना घटायो अथवा त्यो चाहिँ एउटा बालकले होस् अथवा उमेर पुगेको एउटा व्यक्तिले होस् होइन, अथवा एउटा आम मानिसले होस्, एउटा कुनै सानो घटना घट्यो भने त्यसलाई चाहिँ यो समाजले अपराध साबित गर्छ।
एउटै समय
त्यसमा पनि प्रहरी पक्रेर गयो अथवा यस्तै सुधार गृहमा राख्यो भने यो चाहिँ अपराधी हो भनेर जबरजस्त चाहिँ अपराधी घोषित गरिन्छ। र यो गर्दै गर्दा चाहिँ समाजमा त्यस्ता बालबालिकाहरूलाई घर परिवार र समाजमा चाहिँ पुनर्स्थापना गर्नका लागि कतिको चुनौती छ अथवा फेरि पुनर्स्थापना गर्न सकिने हो कि होइन, के छ अवस्था अहिले?
यो पुनर्स्थापना गर्ने व्यवस्था पनि छ। अब त्यो कसुर जन्य कार्यमा संलग्न भइसकेपछि उसको कसुरको प्रकृति के छ भन्ने कुरा चाहिँ हुन्छ। अब कसुरमा पनि उसले कुन कसुर गरेको छ, कसुरको प्रकृतिहरू उसको चाहिँ ज्यानै जोखिममा छ, त्यो घटनामा भइसकेको समाजमा जाँदाखेरि उसको ज्यानको खतरामा छ, अनि पीडितको पनि ज्यानको खतरामा छ भन्ने स्थिति आयो भने तिनीहरूलाई चाहिँ बाल सुधार गृहमा नै राख्नुपर्छ, संरक्षणमै राख्नुपर्छ, नेपाल सरकारको तोकेको संस्थामा राख्नुपर्छ। अनि त्यस्तो छैन अनि 1 वर्षभन्दा के अरे 3 महिना सजाय, थोरै 5,000 जरिवाना, यस्तै 10,000 यस्तो खालको सानो जरिवाना लाग्ने हो भने न्यायाधीशले चाहिँ उसलाई चाहिँ त्यो देशान्तर भन्छ। त्यो देशान्तर भनेको चाहिँ उसलाई चाहिँ ल कति कक्षामा पढ्छ, कक्षामा पढेपछि प्रत्येक महिनामा चाहिँ ल्याएको होमवर्क बुझाउनु पर्ने, अथवा चाहिँ उसको चाहिँ उसले चाहिँ बाल क्लबहरूमा उसले चाहिँ केही आफ्नो चाहिँ कुरा राख्ने, बाल क्लबहरू गठन गर्ने, अथवा यो विद्यालयमा पनि अनुशासन आचरण पालना गरेको नगरेको चाहिँ विद्यालयले रिपोर्ट दिने, अब त्यस्ता खालका चाहिँ पनि दिन सक्छ उसको कसुरको प्रकृति हेरेर।
जस्तो मैले यहाँनिर तपाईँलाई फेरि अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु।
त्यसमा
जस्तो एउटा बालक सुधार गृहबाट घर फर्केपछि पुनः चाहिँ अपराधमा संलग्न हुन्छ कि हुँदैन, के हुन्छ तपाईँको तथ्याङ्कले अथवा तपाईँ काम गर्दै गर्दा के देखिन्छ त्यो विषयमा?
यो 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 पनि एउटा चाहिँ समाजमा चुनौतीको विषय छ। अघि हजुरले पुनर्स्थापनाको कुरा गर्नुभयो, त्यसलाई अलिकति जोडौँ।
हजुर हजुर।
पुनर्स्थापना गर्ने संस्थाहरू पनि छ। अब हाम्रो बाल सुधार गृह कस्तो भयो भने कानुनको विवादमा परेर अदालतको आदेशमा बस्ने र अदालतको आदेशमा छुट्ने भन्दा बाहेक हाम्रो बाल सुधार गृहमा अरू व्यवस्था छैन। जस्तो अब लागु औषध प्रयोगकर्ताहरू अनि त्यस्तो अलिकति सुधार्नुपर्छ भन्नेहरू चाहिँ हाम्रो रहँदैन। अदालतको आदेशमा चाहिँ त्यस्ता चाहिँ हुन्छन्। पुनर्स्थापना गर्नु पर्छ। पुनर्स्थापनाका लागि पनि अरू अन्य सङ्घ संस्थाहरू त्यस्ता छन्, पुनर्स्थापना हुन्छन्।
अर्को हाम्रो
जस्तो कति बेला चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने जो अघि झडपको कुरा पनि भयो, कतै चाहिँ झडप गर्ने बेला यो बाल सुधार गृह अथवा नेपाल सरकारले चाहिँ लगानी ठुलो गर्ने होइन, तपाईँहरूले चाहिँ जिम्मेवारी दिएर पनि पठाएको हुन्छ र यो झडप अथवा झैझगडा पर्दै गर्दा कतै चाहिँ यो सुधार गृह सञ्चालक अथवा चाहिँ सर्वसाधारणको कतै ध्यान नपुगेको हो कि के हो त्यो?
यो मुख्य रूपमा पुग्नुपर्ने छ नेपाल सरकारकै हो।
हजुर,
यहाँ चाहिँ हामी बाल सुधार गृह भनेर स्थापना गरेका छ। अब भवनहरू संरचनाहरू त राम्रो छ, त्यतिले मात्र पुग्दैन बाल सुधार गृह।
के चाहिँदो रहेछ त्यसमा?
अब बाल सुधार गृहमा त्यतिले मात्र पुग्दैन, किनकि उनीहरूका चाहिँ यहाँ यस्ता खालका बालबालिकाहरूभित्र चाहिँ यति राम्रा खालका छन्, कसैको चाहिँ स्वर मिठो छ, उसले चाहिँ गीत गाउन एकदम उसले मौका प्लेटफर्म पायो भने ऊ राम्रै प्रगति गर्छ।
हजुर,
कसैको क्षमता चाहिँ साहित्यतर्फ छ, गजल, कविता, गीत लेख्छ। कसैको चाहिँ बाजा बजाउने सङ्गीततर्फ चाहिँ क्षमता छ, कसैको चाहिँ पेन्टिङमा छ, कसैको चाहिँ त्यो ट्याटो हान्ने आर्ट, त्यस्तो खालको चाहिँ क्षमता, विभिन्न खालका क्षमता छन्। यिनीहरूलाई चाहिँ क्षमता अनुसारको चाहिँ काम दिन सकियो भने भित्र एउटा कुरा भयो। सबैभन्दा पहिला त यिनीहरूलाई मनोसामाजिक परामर्श सेवा अनिवार्य चाहिन्छ।
त्यो किन आवश्यक त्यो किन आवश्यकता पर्दैन?
हाम्रो स्थापना उनीहरूको चाहिँ दिमागमा पोजिटिभ कुरा छैन। सुरुमा अपराधमा संलग्न भए, अपराधमा संलग्न भइसकेपछि उनीहरूलाई चाहिँ उनीहरूको बाल मनोविज्ञान छ नि, बाल मनोविज्ञानले चाहिँ म अपराधमा संलग्न भएँ, अब म त सजाय काट्नुपर्छ, अदालत जानुपर्छ, प्रहरीको निगरानीमा जानुपर्छ, अनि सुधार गृहमा बस्नुपर्छ, यहीँ बसिराख्नुपर्छ, धेरै सजाय पो पाइने हो कि भन्ने खालको मनो चाहिँ अलिकति खराब हुन्छ, मनो त्यो प्रभाव फरक परेको हुन्छ।
मनोभाव
त्यसले गर्दा उनीहरूलाई चाहिँ मनोसामाजिक परामर्शकर्ता आवश्यक हुन्छ। तर हाम्रोमा मनोसामाजिक परामर्शकर्ता छैन। मनोचिकित्सक परामर्श सेवा पनि हुनुपर्छ, चिकित्सक परामर्श सेवा पनि हुनुपर्छ, त्यो पनि छैन, जनशक्ति छैन। हामी बाल सुधार गृह असौजमा स्थापना भयो, 3 जनाले चाहिँ सञ्चालन गरेका छौँ, 7 जनाको दरबन्दी हो, दरबन्दी स्वीकृति भएको छैन। अब यसको जिम्मेवार को हुने? राज्य हुने कि हामी हुने, बाल सुधार गृह हुने?
हो।
अनि उनीहरूलाई चाहिँ राखेर एउटा भवनको एउटा कोठामा राखेर ल तिमीहरू बाल विजय गरेका हौ, बालबालिका हौ, तर चाहिँ तिमीहरू यहीँ बस, जसरी पनि बस, त्यसरी पनि बस भनेर भएन। कसैले कम्प्युटर सिक्नुपर्छ होला, कसैले भाषा सिक्नुपर्छ होला। भोलि उनीहरू बाहिर आइसकेपछि भाषा सिकिसकेपछि जापानिज, कोरियन, चाइनिज यस्ता खालका भाषा सिकेपछि उनीहरूलाई स्वरोजगार हुने मौका पाइन्छ।
जस्तो मैले यहीँनिर तपाईँलाई रोकेँ, जस्तो के छ भन्नुहुन्छ भने यो बाल सुधार नियमावली पनि छ होइन, बाल सुधार नियमावलीभित्र के के भनिएको छ भन्नुहुन्छ भने यदि बाल सुधार गृहभित्र बसेका बालबालिका छन् भने उनीहरूलाई चाहिँ शिक्षाको व्यवस्था गर्नुपर्छ, उनीहरूलाई चाहिँ अब जस्तो स्वास्थ्यको व्यवस्था हुनुपर्छ, अनि उनीहरूलाई मनोरञ्जनको व्यवस्था पनि हुनुपर्छ।
हो
तर देशभर भएका यस्ता चाहिँ बाल सुधार गृहभित्रमा यस्तो कुनै पनि चाहिँ भएको देखिँदैन।
नै, अब यो कुनै पनि भएको भन्न त मिलेन होइन।
यो कारण के हुन सक्छ जस्तो हो?
धेरै अब भक्तपुर बाल सुधार गृहमा जानुहुन्छ भने त्यहाँ संरचना राम्रो छ, सबै कुरा। उनीहरूले भाषा सिकेर यहाँ आएका पनि छन् भक्तपुरबाट, चाइनिज भाषा, जापानिज ल्याङ्ग्वेज भाषा अनि यो कोरियन भाषा हामीले पनि यहाँ प्रयास गरिरहेछौँ। अब केही समयपछि हामी जापानिज, कोरियन भाषा पनि सिकाउँदैछौँ।
जस्तो कति बेला त्यही भएर चाहिँ झडप हुन्छ भन्ने स्थिति पनि देखा परेको छ कि
त्यो भएर पनि झडप हुन्छ। उनीहरूलाई चाहिँ अब ध्यान एकातिर हुन्छ अनि उनीहरूको दिमाग एकातिर नेगेटिभतिर मात्र, बाल सुधार गृहले यो गर्दैन, नेपाल सरकारले यो गर्दैन भन्नेतिर मात्र हुन्छ। यिनीहरूलाई एउटा खालको चाहिँ भुलाउने र अनि सिप सिकाउने। जस्तै नेपालमा नेपाल सरकार अन्तर्गतका चाहिँ प्राविधिक शिक्षालयहरू छन्, यी प्राविधिक शिक्षालयहरूले न्यूनतम प्राविधिक शिक्षा दिन पनि सकिन्छ नि। नेपाल सरकारले निर्णय गर्न सकियो भने, न्यूनतम प्राविधिक शिक्षा दिन सकियो, व्यावसायिक शिक्षा दिन सकियो भने भोलि कसैलाई ल मोबाइल रिपेयरिङ तालिम दिउँ, कम्प्युटर तालिम दिउँ, बाहिर आइसकेपछि ऊ स्वरोजगार हुन्छ नि। फोटोसपका तालिमहरू दिउँ होइन, सङ्गीत सिक्छ भने सङ्गीतका दिउँ, ट्याटो हान्ने सिक्छ भने उसलाई एउटालाई चाहिँ ट्याटो हान्ने उसले त्यो एउटा व्यवसाय गर्न सक्छ त बाहिर आएर।
हो, त्यही त्यो कुरा किन दिन नसकेको भन्ने प्रसङ्ग हो।
हो यस्ता खालका चाहिँ यो हो, यस्ता खालका दिन सक्यो। यस्ता खालका चाहिँ अब हाम्रो त भर्खर बाल सुधार गृह स्थापना भएकोले भर्खरै पहिलो चरणमै छ, हामी व्यवस्थापनमै छौँ। यो वर्ष त हाम्रो व्यवस्थापनमै जान्छ। अब हामीले चाहिँ यो युनिसेफले चाहिँ सहयोग गरेको छ हामीलाई, 8वटा डेस्कटप, ल्यापटप अनि यस्ता खालका चाहिँ सामग्रीहरू उसले दिएको छ, मनोरञ्जनका सामग्री पनि दिएको छ, यिनीहरूलाई हामी खेलकुदका सामग्री पनि दिएको छ।
यो अर्को संस्थाले पनि दिएको छ, त्यो कुन संस्था, त्यो अर्को संस्थाले पनि दिएको छ। यस्ता खालका चाहिँ यिनीहरूलाई मनोरञ्जन र खेलकुदका यिनका सामग्रीहरू नियमित आवश्यक भइराख्ने हुन्, यिनी पनि दिएको छ। हामी गरिरहेका छौँ। भित्र चाहिँ कहिले गएर हामी आफूले चाहिँ जाने बुझेसम्म आफ्नो क्षमताले भ्याएसम्म यिनीहरूलाई परामर्श पनि दिइरहेका छौँ। तर चाहिँ छुट्टै परामर्शकर्ता यस्तो खालको चाहिँ व्यवस्था भयो भने, नेपाल सरकारले गरिदियो भने यिनीहरूलाई चाहिँ यिनीहरूको ध्यान एउटा सकारात्मक कुरा, समाजको लागि केही गर्नुपर्छ, राष्ट्रको लागि केही गर्नुपर्छ, परिवारको लागि केही गर्नुपर्छ भन्ने भावना जगाउन सकिन्छ कि भन्ने हो। तर अन्य बाल सुधार गृहमा चाहिँ विद्यालय पनि छन्, तर हाम्रो बाल सुधार गृहमा कस्ता खालका आउँछन् भने एससी पास गरिसकेपछिका माथिका आउँछन्, इन्टर लेभलभन्दा माथिका आउँछन्।
जस्तो अब हामी जस्तो श्यामजी, हामी यो कार्यक्रमको मध्यभागमा आइसकेका छौँ।
हजुर,
जस्तो अब चाहिँ जति पनि घटना हुँदा रहेछन् यी समाजमा भएका बालबालिकाले कुनै न कुनै चाहिँ अपराधमा संलग्न हुने घटनाले चाहिँ यो तपाईँले पनि भन्नुभयो, यो समाजमा देखिन पनि देखिन्छ। खासमा चाहिँ अब हामी अन्तिममा भावनाले यस्ता घटना नियन्त्रण गर्ने उपायहरू के हुन सक्छ?
हाम्रो बाल विजयकर्ताहरूले गर्ने घटनाहरूमा चाहिँ एउटा चाहिँ नेपाल सरकारले माध्यमिक तहसम्म एउटा विषय नै राखिदिनु पर्यो, कानुन सम्बन्धीको विषय, गलत यस्ता चाहिँ समाजमा नकारात्मक असर पार्ने यस्ता घटनाहरू घट्यो भने के हुन्छ भन्ने कुरा चाहिँ एउटा विषयवस्तुमै राखिदिनु, विषय नै राखिदिनु पर्यो।
हजुर
एउटा त्यो भयो। उसले चाहिँ 5 कक्षा अथवा 6 कक्षादेखि उसले सुरु गर्छ त्यो, अथवा 6 कक्षादेखि गर्छ, अथवा 8, 9, 10 मा गर्छ, अथवा त्योभन्दा मुनि पनि घटना घटाछन् नि त, 10, 12 वर्षको उमेरमा पनि घटना घटाछन्।
हजुर।
6 देखि माथि राख्न सक्यो भने त्यो एउटा पनि हुनसक्छ। अर्को कुरा चाहिँ यो परिवारले, सबैभन्दा परिवारले चाहिँ पहिलो भूमिका चाहिँ परिवारको छ, यस्ता घटनामा लाग्नुहुन्न है भनेर उनीहरूलाई सुझाव सल्लाह दिइराख्ने। यसले चाहिँ हाम्रो समाजमा नकारात्मक, तिम्रो मात्र भविष्य होइन, हाम्रो पनि भविष्य बिग्रिन्छ, हाम्रो परिवारको पनि इज्जत जान्छ भन्ने खालको चाहिँ उसलाई स्कुलिङ दिन सकियो भने बालबालिकालाई त्यो कुरा भयो। अर्को कुरा चाहिँ समाजको जिम्मेवारी पनि छ। समाजमा बस्ने हामी सबै सचेत नागरिकले चाहिँ बालबालिकालाई हेर्ने दृष्टिकोण अब हाम्रै समाजकाले नै उक्सावट दिएर नै त्यो घटनामा संलग्न भएका हुन सक्छन्। त्यस्तो नगर्ने प्रवृत्ति चाहिँ हामी सचेत नागरिकले पनि सिर्जना गर्नुपर्छ।
हस्, हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज तपाईँले आफ्नो व्यस्तताको समय हामीलाई चाहिँ उपलब्ध गराउनुभयो, त्यसका लागि समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। अब एनटिभी कोलपुरलाई अब बाल सुधार गृहको तर्फबाट विशेष धन्यवाद छ। बाल सुधार गृहको सामान्य कुराहरू चाहिँ राख्न अब कुराहरू धेरै छन्, अझै धेरै छन्, अझै फेरि पनि अर्को चरणमा गरौँला, कुराहरू धेरै छन्। यो कुराहरू राख्ने मौका दिनुभयो, यसका लागि चाहिँ विशेष धन्यवाद। एनटिभी परिवारलाई पनि हामी हार्दिक धन्यवाद दिन्छौँ।
धन्यवाद, धन्यवाद श्यामजी। हस् त आदरणीय दर्शकहरू, आजलाई बिहानी संवादको कार्यक्रम यति नै सकिएको छ। तपाईँहरूको आजको दिन शुभ रहोस्। बिहानी संवादका सम्पूर्ण श्रृङ्खलाहरू आजको यो बिहानी संवाद सँगसँगै सकिएका छन्। नेपाल टेलिभिजन कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।